ल स्वाटहरू, यस्तो क्वेसन थियो भने यहाँ गएर तर्सिने होइन है, यो गरेर आउनुपर्छ। यस्तो क्वेसनहरू त एकदम सजिलो छ। यहाँ A3 minus 36 A दिएको छ भनेपछि यहाँनिर ए र ए त कमन आउँछ, सुरुमा कमन लिइहाल्ने, ए स्क्वायर माइनस 36 बाँकी हुन्छ होइन, 36 एबाट एउटा ए निकाल्यो भने 36 बाँकी हुन्छ यहाँ। अब यहाँनिर यो त फ्याक्टराइज गर्ने हो, फ्याक्टराइज गर्नु त सिक्नु पऱ्यो नि त, यो 6 क्लासदेखि सिकेको यो त होइन। 18 आउनु पऱ्यो, माइनस गर्दा कति आउनु पऱ्यो, 3 आउनु पऱ्यो। 18 भनेपछि 6 3 जा 18, ड्याङ ड्याङ लेख्ने, 6 र 3 प्लस माइनस भयो यहाँ होइन, माइनस भएर माइनस हुन्छ क्या, माइनस बालै खोज्नुपर्छ नि त। 6 3 जा 18, अब 18 त कति कति हुन्छ, 9 2 जा 18 पनि हुन्छ नि, तर यहाँ प्लस माइनस गर्दा चाहिँ 3 ठ्याक्क आउनु पऱ्यो। अब यो सेपरेट गरिदिने त्यहाँबाट, अब कमन लिने, यहाँनिर माथिको 36लाई 6 स्क्वायर लेख्ने, यहाँ ए कमन लिएपछि यहाँ के हुन्छ, ए निस्किन्छ यहाँबाट, ए प्लस 6 हुन्छ, यहाँ माइनस 3बाट निक्लेपछि के हुन्छ, ए प्लस 6 हुन्छ स्वाटहरू। अब यहाँनिर के हुन्छ, ए स्क्वायर माइनस 6 स्क्वायर भनेको त ए प्लस 6 ए माइनस 6 हुन्छ नि त, यहाँनिर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउने हो त्यहाँ होइन। अब तल पनि यो र यो एक ठाउँमा लेख्ने, ए माइनस 3 एक ठाउँमा लेखेपछि ड्याङ ड्याङ काटिन्छ, ए यहाँ ट्याक्क ट्याक्क बसेपछि त यो पछि त के गर्नु मिल्दैन, एन्सर यही हो क्या। हो चोर, यतिको त एन्सर गरेर आउनु पऱ्यो नि त, ड्याङ ड्याङ लाएर 4 मार्क्स ड्याङ्ग आउँछ, त्यो 4 मार्क्स कति 10 चोटि हानेपछि त पास।